निकै नै सुन्दर लाग्ने यो ठाउँ, चारैतिर हरियाली डाँडाकाँडाले घेरेको गौरीशङ्कर हिमालको काखमा अवस्थित यो गाउँ निकै नै हेर्दाखेरि सुन्दर देखिन्छ। गौरीशङ्कर गाउँपालिकाकै वडा नम्बर 5 मा अवस्थित यो ठाउँ सुरीको ईविथान गाउँ भनिन्छ। यस गाउँको नाम ईविथान के गरी रहन गएछ भन्दाखेरि गाउँकै बिचमा सानो जङ्गल जस्तो देख्न सक्छौँ हामी। हो, यही जङ्गलभित्र इबीको थान भएकोले यस गाउँको नाम नै ईविथान रहन गएको रहेछ। हामीले बाहिरबाट जति आनन्द मानेर हेरिरहेछौँ यो गाउँलाई, झन् भित्र पसेर हेऱ्यो भने झनै आनन्द लाग्ने ठाउँहरू छन्। विभिन्न पार्कदेखि लिएर मठ मन्दिरदेखि लिएर हस्पिटलदेखि लिएर सबै चिजहरू यस गाउँको बिचमा छन्। त्यसैले यस गाउँ हेर्नका लागि भित्रै पसेर हेर्नुपर्ने हुनेछ। गाउँभित्र छिर्दैछु, भिडियोलाई पुरा हेर्नुहोला। यस गाउँको सबै वातावरण, यस गाउँठाउँमा के कस्तो सुविधाहरू छन्, के कस्ता चिजहरू छन् त म सबै तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला है त। जे होस्, निकै नै रमाइलो हुनेवाला छ आज। यस गाउँभित्र पसेर यस गाउँठाउँको मान्छेसँग म गफगाफ गर्नेछु। गाउँ छिर्ने बित्तिकै एउटा अङ्कलले बाख्रा धपाउँदै लिएर आउनुभयो। सायद चराउनका लागि जङ्गलतिर खेदेको हुनुपर्छ। जे होस्, रहरै लाग्दो बाख्राहरू थिए। खसी बोका टन्नै पाल्नु भएको रहेछ। मैले अङ्कलको नजिकै गएर सोधेँ, आज त बिहानै बाख्रा फुकाउनु भएछ नि अङ्कल भनी सोधेँ। दिउँसो पानी पर्न सक्छ नानी, त्यसैले बिहान उग्रेको समयमा चराउन लैजाउँ कि भनेर खेदेको भन्नुभयो। हुन पनि हो, साउन भदौको महिना छ। एकैछिनमा टन्टलापुर घाम लागे तापनि एकैछिनमा बादल उठेर दर्कने पानी पर्न सक्छ, झरी पर्न सक्छ, भर हुन्न। त्यसैले उग्रेको बेलामा मौका त छोप्नु नै पर्यो। जे होस्, सबैजना आफ्नो काममा बिजी हुनुहुँदो रहेछ। कोही बाख्रा बस्तु फुकाएर जङ्गलतिर हिँडिरहनु भएको थियो भने कोही घाँस बोकेर घरतिर फर्किरहनु भएको छ। हामी गाउँलेहरूको मुख्य पेसा नै कृषि हो। त्यसैले गाउँघरमा बसेपछि खेती कमाइ त गर्नु नै पर्यो। यस ठाउँमा पनि मकै, कोदो, फापर, आलु, गहुँ जस्ता बालीहरू उत्पादन हुने रहेछ। मकै भाँचेसँगै घर नजिकैको बारीहरूमा भने तरकारी रोप्नका लागि मल बोकेर माटोलाई एकदम राम्रो बनाएर तरकारी रोप्ने सोसार गरिँदै रहेछ। घर नजिकैको छेउछाउमा तरकारी रोपेर फलाउने कामहरू जारी रहेछ। गाउँ निहाल्दै अघि बढिरहेँ। गाउँदेखि पर एउटा मच्छिटो फ्याक्ट्री रहेछ। यस फ्याक्ट्रीमा तेल बनाइँदो रहेछ मच्छिटोको। के कसरी बनाइन्छ भनेर म बुझ्नको लागि तलतिरै दाईहरूसँग सल्लाह गर्नु पर्यो भनेर उतातिर झरेँ। दाजुहरू, हालखबर?
यस्तै छ नि है, कस्तो हुनु?
काम धमाधम चलिरह। बान झिक्ने बेला हुन लाग्यो क्या हो?
होइन, भएको छैन।
भर्खर सुरु हौ? ए ल, मच्छिटो भट्टाभट्टी तेल आइरह।
आइरहेको छ हल्का।
नजिकै गएर हेरेँ, ठुला ठुला मिसिनहरू थियो मच्छिटो पेल्ने। यही मिसिनबाट पेलेर सरर लाएर यहाँनिर तेल निस्किँदो रहेछ। तेल निकाल्नका लागि भट्टाभट्टी आगो लगाइराख्नु भएको थियो। बाफ बनेर आउँदो रहेछ तेल तल। र तेल झरेको हेरिरहेँ एकछिन, कसरी झर्दो रहेछ भनेर। निकै नै रहरै लाग्दा गरी झर्दो रहेछन् तेलहरू। दाइले भट्टाभट्टी आगो लगाइराख्नु भएको थियो। जति आगो लाए त्यति तेल झर्छ रे। एक घान तेल निकाल्नलाई 24 घन्टा लाग्छ रे।
अनि बच्चाहरूको भिडियो आउँछ त्यो बेला।
कतिको प्याक हुन्छ भनी सोधेँ। प्याक हुने है अहिले सुरु सुरु भर्खर भर्खर होला, अनि
भिडियोहरू गर्न त बेलुका बच्चाहरूको भिडियो गर्न आउनुपर्छ क्या त।
रमाइलो हुन्छ।
यस्तो मेरो यति भएर तेरो यति भयो भनेर बस्छ कि।
यहाँनिर किलोको कसरी छ अहिले? 7 रुपियाँ किलो। ए, प्रशस्त हुने रहेछ त नि। सानो सानो बच्चाहरूलाई कापी कलम किन्न चाहिँ फाइदा हुने रहेछ नि।
टिफिन
जे होस्,
एउटा टिफिन लाने।
रोजगार राम्रै खुल्या रहेछ भनौँ न।
अब रोजगारको लागि यसो बच्चालाई गरिराखेको छ।
गाउँको सुविधाको लागि है, टक्क सुविधा नि हुने, बालबच्चाहरूलाई यसो कपी कलम खाजा खाने पैसा नि हुने, ठुलै मान्छेलाई नि हुन्छ नि राम्रोसँगले गऱ्यो भने त।
बिहान एक भारी अब ल्यायो भने दिनभरि कोदालो खनेको हाजिरी ल्याउँछ ल्याउँछ मान्छे जाँदैन।
हो नि। ट्याक्क 100 किलो बनायो भने त 700 पो हुने रहेछ त। तेल भट्टाभट्टी झरिरहेको थियो, तर हामीले भने प्रष्ट देख्न सकेको थिएनौँ।
यो तलको लेदो छ नि,
दाइले म प्रष्टसँग देखाइदिन्छु भन्नुभयो र पानी खनाएर देखाइदिनु भयो दाइले। ल, सङ्लो बनाएर देखाइदिनु त दाइ।
यो लेउ लेउ जस्तो गरेको तलको पानी हालेपछि सङ्लो भयो।
हाम्रो दाइले चाहिँ यहाँनिर सर्लक्क लाएर म तेल देखाइदिन्छु भन्दै हुनुहुन्छ। टक्क लाएर हामी यहाँ तेल देख्नेछौँ अब।
उयो हो,
अनि यो पानी मजाले हाल्दाखेरि बिग्रिँदैन दाइ?
बिग्रिँदैन। तेल चाहिँ खै त अब कहाँ गयो? पानी मिसाइदियो जस्तो तेलमा। अनि त्यहाँ त्यहाँ।
खेतको तेल हो क्या, हो त्यो खेतको तेल लिएर जति तेल हो।
हँ? खोइ सङ्लो बनाएर देखायो तेल
ए यो मुनि मुनि चाहिँ हुँदो रहेछ नि, यो बाहिरै ऊ त्यो यो मुनि मुनि के यो मुनि ऊ सर्लक्कै माथि पानी त्यो बाफले गर्दाखेरि नदेखेको रहेछ।
यो भित्र उही यहाँ देखेन हो।
अहिले चाहिँ सर्लक्क तेल चाहिँ यो मुनि जम्दो रहेछ नि।
ए मर्छ मर्छ नि, मुखमा हाल्नु न,
मुखमा ठडाइ जान्छ। हँ? ठडाइ जान्छ नि। मुखमा नहाल, मुखमा किन हाल्दैन?
मर्छ मर्छ।
खासमा के को औषधिको लागि युज हुन्छ?
सुँग्नु पो खोजेको त।
यो मुप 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 बन्छ, ठोकेको मर्केको
मुभ है, भाँचेको ठोकिएको सबै यसले ट्याक्कै जोइन हुन्छ।
ट्याक्कै नि।
एकदम राम्रो प्युर तेल है। दिनमा कति लिटर चाहिँ झर्छ यो?
दिने 1 लिटर 1.5 लिटर त्यस्तो।
1-1.5 लिटर है।
चिहान छ अरे।
अच्छा, निकै राम्रो पो रहेछ त। दाईहरूसँग रमाइलो गफगाफ सकेर फेरि म गाउँतर्फै अगाडि बढेँ। गाउँ निहाल्दै हिँडिरहेँ। गाउँको बिचमा भने गौरीशङ्कर गाउँपालिका सुरी प्राथमिक स्वास्थ्य केन्द्र रहेछ। 2072 सालको भूकम्पले ध्वस्त पारेसँगै पुनर्निर्माणको काम अझै नै जारी नै रहेछ। निकै नै ठुलो हस्पिटल बन्नेवाला रहेछ यहाँनिर। कामहरू भट्टाभट्टी सुरु भइराखेको देखेँ मैले। गौरीशङ्कर गाउँपालिकामा 9वटा वडाहरू छन्। यी 9वटै वडाहरूलाई सहज पर्ने गरी बनाउन लागेको यो हस्पिटल चाँडोभन्दा चाँडो सकेर जनताहरूले सेवा सुविधा पाउन् भन्ने आशा राख्न चाहन्छु म पनि। यसै गाउँको बिचमा पर्ने इबीको थानसँगै जोडिएर बनाएको शिवालय मन्दिर हरेक वर्षको हरितालिका तिजमा ठुलो मेला लाग्ने गर्छ यहाँनिर। वडा कार्यालय पनि नजिकै रहेछ। यति मात्र नभएर यसै गाउँमा पर्यटकलाई नजिक जोड्नका लागि सानो पार्क पनि निर्माण गरेको रहेछन्, जुन चिल्ड्रेन पार्क बनेको रहेछ। म पनि यसै पार्कभित्र घुम्ने निर्णय गरेर अगाडि बढेँ। पार्क एकदमै स्वच्छ र सफा रहेछ। आकर्षक बनाउनका लागि विभिन्न फुलहरू रोपेर झन रमाइलो बनाएको रहेछ। आकाशे चुमौला जसरी फुलेका यी फुलहरूले निकै नै सुगन्ध छरेर झन रमाइलो वातावरण माहौल बनाइराखेको देखेँ मैले। यस गाउँमा घुम्न आएका मान्छेहरू, वडाको लागि कामले आएका मान्छेहरू, हस्पिटलमा आएका मान्छेहरू यो चिल्ड्रेन पार्क एकचोटि नहेरिकन कोही फर्किँदैनन् रे। एकचोटि यस चिल्ड्रेन पार्कमा आएर फोटो खिचेर भए नि, टिकटक बनाएर भए पनि, हेरेर भए पनि जान्छन् रे। निकै नै रमाइलो र भिडभाड पनि हुन्छ रे शनिबार। पार्कभित्र दुबो रोपेर हरियाली थियो। बालबच्चाहरूलाई खेल्नका लागि विभिन्न पिङहरूदेखि लिएर हरेक चिजहरू थिए। ठुला मान्छेहरूको लागि आराम गरेर हेर्नका लागि, टिकटक बनाउनका लागि, घुम्नका लागि साना साना पुलहरूदेखि लिएर हरेक चिजहरू निकै नै रमाइलो थिए। यति मात्र नभएर पार्कभित्र शिवजी भगवानको मूर्ति पनि राखेको रहेछन्। आशा छ कि यो भिडियो हेरेपछि गौरीशङ्कर गाउँपालिकामा घुम्न आएका मान्छेहरू यस पार्कभित्र आउनुभएको छैन भने एकचोटि अवश्य नै आएर यो पार्क हेरेर जानुहोला। यस पार्कभित्र छिरेपछि तपाईँले स्वर्गको आनन्द महसुस गर्नुहुनेछ। यस पार्कभित्र बसेर हरियाली डाँडा काँडा, गौरीशङ्कर हिमालहरू निहालेर हेर्न पाउनुहुनेछ। विभिन्न फुलको गार्डनहरूसँगै बसेर फोटो खिचेर टिकटक बनाएर पुरा आनन्द लिन पाउनुहुनेछ। पार्क त्यति ठुलो नभए तापनि तपाईँले आनन्द महसुस भने अवश्य लिन सक्नुहुनेछ यस ठाउँमा आएर। यस पार्कभित्र म पनि छिरेपछि एकचोटि सरर लाएर यो पार्क सबै एकचोटि निहाल्नेछु, हेर्नेछु। मलाई भने एकदमै मन पर्यो यो पार्क। तपाईँहरूलाई भने कस्तो लाग्यो मेरो भिडियो? कमी कमजोरीहरू औँलाइदिनु होला, सुधारेर अझै अगाडि बढ्ने मौका मिल्नेछ मलाई।